नमस्ते सबैलाई। आज म न्यू मोडेल ग्रामर प्र्याक्टिस को तेस्रो सेट लिएर आएको छु। यो 10 सेट मध्येको एक महत्त्वपूर्ण अभ्यास सेट हो। तपाईहरूलाई नेपाली तथा अङ्ग्रेजी व्याकरणको अभ्यास गर्न र आफ्नो तयारीलाई अझ बलियो बनाउन यो सामग्री निकै उपयोगी हुनेछ। यसमा रहेका प्रश्नहरूले तपाईको व्याकरण ज्ञानलाई नयाँ मोडेल अनुसार जाँच्ने मौका दिनेछ। यो सेटमा हामी परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू अभ्यास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ भिडियोबाट। ग्रामर सेटको क्वेसन नम्बर 9 मा 6 मार्क्सको अङ्क आउने गर्छ भने 10 मा 5 मार्क्सको अङ्क सोधिने गर्छ। क्वेसन नम्बर 9 मा लेखिए अनुसार reproduce the following sentence as indicated in the brackets. ब्राकेटमा निर्देशन गरे अनुसार वाक्यलाई परिवर्तन गर भनेर यहाँ चाहिँ भन्छ। नम्बर ए मा nobody has arrived yet, nobody has arrived yet, यसको हामीले ब्राकेटमा निर्देशन गरेको add a suitable question tag भनेर भन्छ। यसमा सुइटेबल क्वेसन ट्याग प्रयोग गर्नुपर्ने हुन्छ। नोबडीले स्टेटमेन्टलाई नेगेटिभ बनाइदिएको छ, तसर्थ ट्याग पछाडि पोजिटिभ हुन जान्छ। नोबडी प्लुरल सब्जेक्ट हो, त्यसैले यसलाई दे प्रोनाउनले जनाउनु पर्ने हुन्छ। यहाँनिर हामीले देखिरहेका छौँ करेक्ट एन्सर यसको have they भनेर आएको छ, किनकि स्टेटमेन्ट नेगेटिभ भएको कारणले यहाँनिर have they आएको हो। त्यस्तै गरेर क्वेसन नम्बर बीमा does it have any sense change into a statement, यसलाई हामीले एउटा स्टेटमेन्टमा चेन्ज गर्नुपर्नेछ। यो यस नो क्वेसन हो, यसलाई हामीले स्टेटमेन्टमा बदल्नु पर्नेछ। यो यस नो क्वेसन भन्दा अलिकति पछाडि यहाँनिर सब्जेक्ट रहेको छ IT it, does it, does पछि इट आएको छ। इटलाई हामीले अगाडि ल्याउने हो। इटसँग यहाँनिर ह्याज लाग्ने गर्छ र एनीको सट्टामा हामीले रिप्लेस गरेर सम राखेका छौँ। It has some sense भनेर यसको करेक्ट स्टेटमेन्ट यसरी बन्न जान्छ। सो अब क्वेसन नम्बर सीमा his father bought 10 umbrellas yesterday, change into how many question. यो सेन्टेन्सलाई हामीले how many क्वेसनमा चेन्ज गर्नुपर्ने हुन्छ। हाउ मेनीले सङ्ख्या माग्छ। यहाँनिर सङ्ख्या भनेको 10 अम्ब्रेलाज भनेर दिएको छ। एन्सर 10 अम्ब्रेलाज आउनुपर्ने हुन्छ। यहाँनिर his father यो एउटा सब्जेक्ट हो सेन्टेन्सको, अनि बाउट यहाँ भर्ब दिएको छ। भर्ब चाहिँ V2 फर्ममा, पास्ट फर्ममा, सिम्पल पास्टमा दिएको छ। बाउट बाईको V2 bout आएको छ। अनि बाउट मेन भर्ब V2 मा आउँदा हामीले क्वेसन बनाउँदा त्यसमा डिडको प्रयोग गर्नुपर्ने हुन्छ। How many umbrellas did his father buy yesterday भनेर यसरी क्वेसन हामीले बनाएका छौँ। उत्तर यो हुन जान्छ। अनि त्यसै गरेर नम्बर डीमा ही ब्राकेटभित्र दिएको छ break verb his leg, he can't walk properly, use the correct form of the verb. अब यो ब्राकेटमा दिएको ब्रेक भर्बको करेक्ट फर्म हामीले युज गर्नुपर्ने हुन्छ। यहाँनिर योभन्दा पछिको सेन्टेन्स हामी यहाँनिर देख्न सक्छौँ, he can't walk properly. ऊ यो खुट्टाको असरले, खुट्टामा असर परेकै कारणले ऊ चाहिँ प्रोपरली हिँड्न सक्दैन भनेको छ। यसको असर यहाँ पछाडिको सेन्टेन्समा पनि परिरहेको छ। तसर्थ हामीले यहाँनिर present perfect has plus V3, he has broken his leg, he can't walk properly भनेर यसरी हामीले यसलाई एन्सर बनाएका छौँ। क्वेसन नम्बर ईमा Sarita said to her son Did you join the online class yesterday? Change into indirect speech. यो डाइरेक्ट स्पिचको स्टेटमेन्टलाई, सेन्टेन्सलाई हामीले इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्ने हुन्छ। यसको करेक्ट एन्सरमा Sarita asked her son if he had joined the online class the previous day भनेर यसरी राखेको छ। अनि नम्बर एफमा, क्वेसन नम्बर एफमा her father was not treated well in the party. Change into active voice. यो सेन्टेन्सलाई हामीले एक्टिभ भोइसमा चेन्ज गर्नुपर्नेछ, बदल्नुपर्नेछ। They did not treat her father well in the party. Her father was not treated well in the party आएको छ। अनि they did not treat her father well in the party, यसरी हामीले यसलाई एक्टिभ भोइसमा चेन्ज गरेका छौँ। त्यसै गरी क्वेसन नम्बर 10मा choose and copy the correct answer, rewriting is not compulsory भनेर भन्छ। यो 5 मार्क्सको प्याराग्राफ जस्तो ग्रामर सेट 2 हो यो। यो ग्रामर सेट 2मा हामीले यो करेक्ट अप्सन छान्नुपर्ने हुन्छ। यहाँ 3-4वटा अप्सन दिएको हुन्छ, तीमध्ये कुन चाहिँ करेक्ट छ त्यो अप्सनलाई हामीले छान्नुपर्ने हुन्छ। जस्तै अब फर्स्टमा यहाँनिर Mahendra highway is dot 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 ब्राकेटभित्र दिएको छ a and the no article longest highway in the country भनेर यो सेन्टेन्स आएको छ। यो लङ्गेस्ट सुपरलेटिभ डिग्री आएको छ। यो लङ्गेस्ट सुपरलेटिभ डिग्री हो। सुपरलेटिभ को अघि जहिले पनि the articles प्रयोग हुन्छ, त्यसैले the longest highway यसमा सही एन्सर हुन जान्छ। अब त्यसै गरेर 2 नम्बरमा इन the country अनि त्यसपछि who, where, which, whom relative clause दिएको छ, लिङ्क्स मेची विथ महाकाली। यहाँ महेन्द्र हाइवेको बारेमा अतिरिक्त जानकारी दिनुपर्छ। वस्तु वा चिजलाई जोड्ने रिलेटिभ प्रोनाउन which प्रयोग हुन्छ, जसमा हु अरू विच बाहेकका अरू रिलेटिभ प्रोनाउन यहाँनिर प्रयोग हुँदैनन्, किनकि त्यो यो यी वस्तुलाई जोड्नेसँग रिलेटेड हुँदैन। तसर्थ which pronoun नै यसको लागि एकदमै उपयुक्त उत्तर मानिन्छ। त्यस्तै गरेर नम्बर 3मा it runs dot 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 ब्राकेटभित्र दिएको छ from, by, through, for various parts of the Terai. अब यसको करेक्ट एन्सरमा थ्रो सेलेक्ट गरेका छौँ हामीले। थ्रो किन आयो? रन थ्रो भन्नाले कुनै क्षेत्र अथवा भागभित्र हुँदै जानु भन्ने अर्थ दिन्छ। मेची महाकाली हाइवे विभिन्न भाग हुँदै जान्छ, त्यसैले थ्रो यसको लागि एकदमै ठिक हुन्छ। फ्रम, बाई, फर अर्थ अनुसार यहाँ मिल्दैन। त्यस्तै अब क्वेसन 4मा यहाँनिर it dot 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 ब्राकेटभित्र रहेको छ named, is named, was named, has named after late King Mahendra who put out the lamp of democracy in 2017 BS। अब यो क्वेसन नम्बर 4मा यहाँनिर एप्रोप्रिएट एन्सर अप्सन भनेको वाज नेम्ड, वाज नेम्ड आएको छ। नाम राखियो भन्ने अर्थ प्यासिभ भोइसमा हुन्छ। प्यासिभको संरचना वाज प्लस पास्ट पार्टिसिपल हुन्छ, त्यसैले वाज नेम्ड नै यसको सही रूप हो, सही उत्तर हो। त्यसै गरी क्वेसन नम्बर 5मा it has been regarded as a milestone in the nation's development. यहाँ अप्सनमा रहेको छ because, since, although, due to. It has made many parts of the country accessible by joining Mechi with Mahakali. यहाँनिर हामीले because अप्सनलाई सेलेक्ट गरेका छौँ, यो हाइलाइट गरेका छौँ, यो सही रहेको छ। किन सही छ भने रिजन यहाँनिर रिजन जनाएको छ, किन माइल स्टोन मानिन्छ भन्ने व्याख्या यहाँनिर आउँछ। कारण जनाउन बिकोजको प्रयोग गर्नुपर्छ। सिन्स, अल्दो, ड्यु टु यहाँ अर्थ अनुसार फिट हुँदैन। त्यसै गरी अब यहाँ 6 नम्बरमा it also touches to hilly districts Makwanpur and Arghakhanchi. It also touches भनेर दिएको छ V5। अब यो it also टचेसको यो स्टेटमेन्ट पोजिटिभ छ, यहाँनिर हामीले ट्याग नेगेटिभ ट्याग बनाउनु पर्ने हुन्छ। डजन्ट it भनेर हामीले सेलेक्ट गरेका छौँ। Mahendra highway touches all the district, यो अफर्मेटिभ सेन्टेन्स हो। अफर्मेटिभ सेन्टेन्सको क्वेसन ट्याग नेगेटिभ हुन्छ। Subject Mahendra highway non living थिङका लागि ट्याग प्रोनाउन हामीले it use गर्नुपर्ने हुन्छ, त्यसैले डजन्ट it नै यसको सही एन्सर हो। त्यसै गरी नम्बर 7 मा it has made the life of the people far dot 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 ब्राकेटभित्र अप्सनभित्र रहेको छ easy, easier, easiest, as easy as than the past. देनसँग तुलना कम्पेरेटिभ डिग्री प्रयोग हुन्छ। इजीको इजियर, सुपरलेटिभ इजिएस्ट मिल्दैन र एज इजी एज पनि तुलना अनुसार गलत हुन्छ, त्यसैले इजियर यसको सही एन्सर हुन जान्छ। अब नम्बर 8 मा the hertz of Mechi ब्राकेटभित्र रहेको छ won't connect, would not connect, did not connect, would not have connected. हामीले यहाँनिर वुड not have connected भनेर लगाएका छौँ। यो कन्डिसनल सेन्टेन्सको टाइप 3 अन्तर्गत पर्दछ, थर्ड कन्डिसनल हो। थर्ड कन्डिसनलमा स्ट्रक्चर if क्लजमा ह्याड प्लस V3 आउँछ भने मेन क्लजमा should, would, could plus have plus V3 को प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर यो अप्सन एकदमै एप्रोप्रिएट अप्सन हुन जान्छ। त्यस्तै गरी 9मा construction of this highway made all of us, made causative verb हो, यसको पछि मेड अल अफ अस भनेर आएको छ। असले चाहिँ एजेन्टलाई रिप्रेजेन्ट गर्छ, त्यसैले यहाँ V1 praise V1 को प्रयोग भएको छ। अन्तिममा either King Mahendra or his heirs, either King Mahendra or his heirs, heirs चाहिँ यहाँनिर प्लुरल भएको छ। प्लुरलले चाहिँ प्लुरल भर्ब यो ह्याभ चाहिँ यहाँनिर उपयुक्त हुन्छ। Thank you for watching this video.